जित्ने हैनत अब हरेक दिन 1 लाख र महिनाको 10 लाख पुरस्कार हो। तपाईले सही सुन्नुहुँदैछ। सरकारले भर्खरै यो आर्थिक वर्ष साउन 1 गतेदेखि घोषणा गरेको करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत तपाईले रु 100 भन्दा बढीको हो, तपाईले सही सुन्दै हुनुहुन्छ। सरकारले भर्खरै यही आर्थिक वर्ष साउन 1 गतेदेखि लागू हुने गरी घोषणा गरेको करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत तपाईले दैनिक रु 1 लाख र महिनाको 10 लाखसम्म तपाईले जित्न सक्नुहुनेछ। त्यसको लागि तपाईले कुनै पनि सरसामान किन्दाखेरि पसलेसँग तपाईले बिल लिनुपर्ने हुन्छ। रु 100 भन्दा बढीको सरसामान किन्दै हुनुहुन्छ भने उक्त पसलेसम्म तपाईले प्यान बिल माग्नुहोला र उक्त प्यान बिल तपाईले सरकारले भर्खरै मात्र सार्वजनिक गरेको वेबसाइटमा लगेर रजिस्टर गर्नुपर्ने हुन्छ र त्यहाँ सरकारले एउटा कोड तपाईलाई दिन्छ र त्यो कोड चाहिँ तपाईको लकी ड्रमा समावेश हुनेछ र यदि तपाईको नाम लकी ड्रमा आयो भने तपाईले नगद रु 1 लाख दैनिक र महिनाको 10 लाख रुपियाँसम्म जित्न सक्नुहुनेछ। र यदि तपाईले अनलाइनबाट भुक्तानी गर्दै हुनुहुन्छ र क्युआर पेमेन्ट गर्दै हुनुहुन्छ भने तपाईले त्यो तपाईको इन्फर्मेसन अटोमेटिक सरकारसँग पुग्ने भएकोले तपाईले सरकारी वेबसाइटमा रजिस्टर गरिराख्नुपर्ने आवश्यकता छैन। त्यसैले आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई कसरी सरकारी वेबसाइटमा तपाईले यदि नगद तिरेर बिल लिँदै हुनुहुन्छ भने त्यो बिललाई रजिस्टर गर्ने भनेर देखाउँदैछु। त्यसैले भिडियो अलिकति लामो हुन सक्छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस आइडीमा नयाँ हुनुहुन्छ भने यस आइडीलाई फलो र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र म तपाईलाई अब मेरो मोबाइलको स्क्रिनतर्फ लाँदैछु, ध्यानपूर्वक यो भिडियो हेर्नुहोला।
त्यसको लागि सबैभन्दा सुरुमा तपाई प्राइज आइआरडी मात्र लेख्नुभयो भने prized RIRD gov.np भन्नेमा जानुहोला र यसमा गइसकेपछि तपाईले यहाँनिर एउटा वेबसाइट खुल्छ, त्यो वेबसाइटमा जानुहोला र यहाँनिर बिल दर्ता भनेको छ, त्यो बिल दर्तामा क्लिक गर्नुहोला र नगदमा क्लिक गर्नुहोला र नगदमा क्लिक गरेपछि यहाँ तपाईलाई भनेको छ व्यावसायिक प्रयोजनको लागि भएको खरिद बिजक, सरकारी निवास निकाय वा सार्वजनिक संस्थानको नामबाट जारी भएको बिजक, टेलिफोन सेवा, इन्टरनेट सेवा, विद्युतीय सवारी र ढुवानी सम्बन्धी हवाई टिकट खरिद बापतको बिजक र स्थायी लेखा नम्बर नलिएको व्यक्तिबाट खरिद गरेको बिजक मान्य हुने छैन भनेछ। अब यहाँ तपाईले जुन बिल लिनुभएको छ 100 रुपियाँभन्दा माथिको, त्यो बिलको बिल नम्बर हान्नु होला। जस्तै मैले यहाँनिर हान्दैछु, त्यो बिलको बिल नम्बर चाहिँ मैले यहाँनिर मेरो बिल छ एउटा, त्यो चाहिँ 636 छ, त्यो बिल नम्बर हाने र त्यो जुन पसलेको प्यान नम्बर हुन्छ तपाईहरुको त्यो बिलमा हुन्छ, त्यो प्यान नम्बर हान्नु होला। तपाईले कहिले खरिद गर्नुभएको त्यो डेट हाल्नु होला। मैले चाहिँ यहाँनिर 7 गते खरिद गरेको थिएँ, यो श्रावण 7 गते, देब्रे श्रावण 7 गतेको डेट हालेँ र कुल रकम कति हो भन्दा मेरो 943 को रकम भयो त्यो कुल रकम, त्यो मैले हालेँ। मैले मेरो आफ्नो नाम रोशन डंगोल हालेँ। रोशन डंगोल हालेपछि मैले आफ्नो नाम हालेँ। मैले आफ्नो नाम हालेपछि मैले मोबाइल नम्बर पनि हालेको छु। मैले मेरो मोबाइल नम्बर हालेँ। मोबाइल नम्बर हालिसकेपछि यहाँनिर क्याप्चा देखाउँछ र कसैको अलरेडी सक्सिड भनेर देखाउँछ र कसैको क्याप्चा भर्नुपर्ने हुन्छ प्रमाणित गर्न, त्यो गर्नुहोला। र यहाँनिर पुरस्कार कुपन सिर्जना गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला र यहाँनिर क्लिक भइसकेपछि तपाईको पुरस्कारको कुपन सिर्जना भइसकेको छ र यो चाहिँ तपाईले लेखेर भन्दा पनि यहाँनिर तपाईले PNG या PDF मा डाउनलोड गरेर सुरक्षित राख्न सक्नुहुन्छ। र तपाईहरुको यदि त्यो पुरस्कारमा तपाईहरुको लकी ड्रद्वारा नाम आयो भने तपाईहरुले ओरिजिनल बिल देखाउनु पर्ने हुन्छ। त्यसैले तपाईहरुले यहाँ जति बिल इन्ट्री गर्नुभएको छ त्यो सम्पूर्ण बिलहरू सुरक्षित राख्नुहोला।